नेपाली कांग्रेसले यस्ता ठुला गल्तीहरू गर्दै आयो। नेपाली जनताले कांग्रेसलाई अहिले तपाईँ भोटको कुरा छोडिदिनुहोस्, नेपाली जनताले के बुझ्छन् भने नेपाली कांग्रेस भनेको देश बेचेर खाने पार्टी, राष्ट्रघाती पार्टी हो भनेर गाउँ गाउँमा बुझ्छन्। अहिले 11 सालमा कोशी बेचेर खाने कांग्रेस, 15-16 सालमा गण्डक बेचेर खाने कांग्रेस, महाकाली बेचेर खाने कांग्रेस, नेपालका 16वटा भन्दा बढी राष्ट्रिय उद्योगहरूलाई दलाल पुँजीपतिहरूको खल्तीमा हालिदिने कांग्रेस नेपाली जनताको नजरमा एउटा दलाल, एउटा राष्ट्रघाती पार्टीको रूपमा बदनाम छ र गिर्दै गएको छ। तिनका ठुला ठुला स्वर, ती ठुला स्वर नेपाली जनताका स्वर होइन। ती ठुला स्वर संसदमा नेपाली कांग्रेसका संसद बनिने मान्छेहरूले उठाएका ठुला स्वरहरू ती डलरबाट औराएका डकार।
नेत्रविक्रम चन्द विप्लवले नेपाली कांग्रेस पार्टी भनेको देश बेचेर खाने दलाल पार्टी भएको भनेपछि जताततै हैलाखैला। माओवादी केन्द्रभित्र प्रचण्डको बोली बिकेन, एमसीसीले रडाको। केन्द्रीय समितिको बैठक रोकेर विस्तारित बैठक बस्दै। एमसीसी सम्झौता अनुमोदन भएको फागुन 15 गते कालो दिनको रूपमा दर्जा भयो। नेत्रविक्रम चन्द विप्लव। एमसीसी विरोध सभामा विप्लव, सीपी गजुरेल र चित्रबहादुर केसीले गरे यति ठुलो घोषणा। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलनले फागुन 23 गते काठमाडौँमा विरोध प्रदर्शन गर्ने। सांसदको अवरोध कायमै रहे मङ्सिर अघि नै संसदीय चुनाव हुन सक्छ, कांग्रेसका नेता गगन कुमार थापा। एमसीसी कार्यान्वयनमा आए नेपाल इराक, सिरिया र अफगानिस्तान जस्तो बन्छ, नेता चित्रबहादुर केसी। आक्रामक प्रचण्ड, नारायण काजी श्रेष्ठको मन माझामाझमै सकियो माओवादी केन्द्रको पहिलो दिनको बैठक। प्रचण्ड र माधव कुमार नेपालहरूले नेपाली जनतामाथि सबैभन्दा बढी घात गरे साना वामपन्थी दल। एमसीसी नेपालले विश्व अर्थतन्त्रबाट अलग्गिने खतराबाट जोगियो, गृहमन्त्री बालकृष्ण खाँड। देश बेच्ने सांसदहरूको औचित्य सकियो, एमसीसी लागू कुनै पनि हालतमा हुनै दिन्नौ, नेत्रविक्रम चन्द विप्लव। प्रचण्डमाथि आत्मसमर्पण गरेको आरोप, केन्द्रीय समितिको बैठकमा रक्षात्मक घोषणा। प्रचण्डको ब्रिफिङ, एमसीसी हचुवाको भरमा पास भएको होइन, सबै अन्तर्राष्ट्रिय कानुन बुझेरै निर्णय लिएका छौँ। प्रचण्ड र माधव कुमार नेपालले नेपाली जनतामाथि सबैभन्दा बढी घात गरेको साना वामपन्थी दलको आरोप। प्रचण्डको सांसद विघटन हुने संकेत, एमसीसीको बचाउ र चार नेताको फरक मत। एमसीसी पारित भएसँगै नेपाल विश्व अर्थतन्त्रबाट अलग्गिने खतरा जोगियो, गृहमन्त्री बालकृष्ण खाँड। एमसीसी सम्झौतामा कम्युनिस्ट दलहरूले दोहोरो भूमिका खेलेर नागरिकहरूलाई उत्तेजित बनाए, नेता गगन कुमार थापा। र नेत्रविक्रम चन्द विप्लवले कांग्रेस पार्टी भनेको देश बेचेर खाने पार्टी भएको भनेपछि कांग्रेसमा मच्चियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, एमसीसी सांसदबाट पारित गरेको विरोधमा विभिन्न 8वटा राजनीतिक दलहरूले काठमाडौँमा विरोध सभा गरेका छन्। सांसदबाट पारित गरिएको एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै साना वाम राजनीतिक दलहरूले शुक्रबार काठमाडौँको टुडीखलमा विरोध सभा गरेका हुन्। विरोध सभालाई कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दले सांसदबाट पारित भएको राष्ट्रघाती एमसीसी सम्झौता कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिएका छन्। उनले त्यसका लागि एकबद्धता भएर अघि बढ्न पनि सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन् भने एमसीसी पारित गरेसँगै सांसदको औचित्य समाप्त भएको भन्दै महासचिव नेत्रविक्रम चन्द विप्लवले अब देशलाई जोगाउने दायित्व नेपाली जनताको काँधमा भएको बताएका छन्। उनले प्रचण्ड माधव कुमार नेपालले एमसीसी सांसदबाट पारित गराएर देश र जनताप्रति ठूलो घात गरेको समेत आरोप लगाएका छन्। एमसीसी खारेज गर्नुपर्ने र त्यसका लागि सबैले आफूहरूलाई दिनुपर्ने महासचिव नेत्रविक्रम चन्द विप्लवको भनाइरहेको छ। यसैबीच नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई खारेज गर्न पहल गर्न सबै देशभक्त क्रान्तिकारीहरूलाई आह्वान गरेका छन्। उनले राष्ट्रघाती एमसीसी पारित गर्ने सांसदको पनि औचित्य समाप्त भएको चेतावनी दिएका छन् भने उनले सांसदबाट पारित गरिएको 12 बुँदे व्याख्यात्मक घोषणालाई अमेरिकाले समर्थन नगरेको पनि पटक पटक दोहोऱ्याएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमसीसी कार्यान्वयनमा आए नेपालको हालत युद्धरत मुलुकहरू इराक, सिरिया, अफगानिस्तानको जस्तो हुने चेतावनी समेत दिएका छन्। उनले एमसीसी राष्ट्रघाती सम्झौता भएको उल्लेख गर्दै त्यसको प्रतिवादमा उत्रन पनि सबै नेपालीहरूलाई आग्रह गरेका छन्। अध्यक्ष केसीले अमेरिकाको समर्थनमा निर्वाचन जित्नका लागि ठूला राजनीतिक दलहरूले प्रतिस्पर्धा गरेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गरेको समेत उनले आरोप लगाएका छन्। यसैबीच विरोध सभामा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य, किरण वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, देशभक्त जनगणतान्त्रिक मोर्चाका विभिन्न राजनीतिक दलका नेताहरूले एमसीसी राष्ट्रघाती भएको उल्लेख गर्दै त्यसलाई कार्यान्वयनमा आउन नदिन सशक्त आन्दोलन गरेर अगाडि बढ्नुको विकल्प नरहेको समेत बताएका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल लगायत नेपाली काङ्ग्रेस पार्टी देशघाती भएको समेत नेत्रविक्रम चन्द विप्लवले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रभित्रको विवाद उत्कर्षमा पुगेपछि त्यसको समाधानका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबारलाई केन्द्रीय कार्यालयको विस्तारित बैठक बोलाएका छन्। शुक्रबारदेखि सुरु भएको केन्द्रीय समिति बैठकमा अध्यक्ष प्रचण्डको आलोचना भएको र त्यसलाई थेग्न नसकेपछि सानो घेरामा छलफल गर्ने गरी शनिबार बिहानलाई पूर्व स्थायी समिति सदस्यहरूको बैठक बोलाइएको छ। पूर्व स्थायी समिति सदस्यहरूलाई समेटेर प्रचण्डले विस्तारित कार्यालय बनाएका छन्। केन्द्रीय समितिको बैठक आइतबार छ। त्यसभन्दा अघि केही महत्त्वपूर्ण विषयहरूमा छलफल गर्नुपर्ने भएकाले कार्यालयको विस्तारित बैठक बोलाइएको हो भने कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। शुक्रबारको केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेता नारायण काजी श्रेष्ठ लगायतका नेताहरूले अमेरिका आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज एमसीसीको विषयमा लिखित रूपमै फरक मत राखेका छन्। पार्टी प्रवक्ता समेत रहेका नेता कृष्ण बहादुर महरा, माओवादी केन्द्रका संसदीय दलका सचेतक देवप्रसाद गुरुङ र नेता लीलामणि पोखरेलले एमसीसीको बारेमा लिखित रूपमै फरक मत राखेका हुन्। महरा, गुरुङ र पोखरेलले एमसीसी बारे प्रचण्डलाई लिखित रूपमै फरक बुझाएपछि प्रचण्ड निकै अप्ठ्यारोमा परेका थिए। उनले बैठकको सुरुवातीमै एमसीसी अनुमोदन गर्नुको कारण बताए पनि नेताहरूले त्यसलाई पत्याउने अवस्था बनेको थिएन भने बैठकमा एमसीसी विरोधी माहौल बनेको थियो, जसले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका थिए। बैठकमा सहभागी एक केन्द्रीय सदस्यले भने उनका अनुसार प्रचण्डले बैठक अवधिभर आफूलाई निकै असजिलो भएको महसुस गरेका थिए। वरिष्ठ नेता सुरेशले बैठकमा सम्बोधन गर्ने क्रममा पार्टी अध्यक्ष प्रचण्डको आफ्नो सम्बन्ध कठिन क्षणमा पुगेको पनि बताएका थिए। त्यस्तो बताएपछि प्रचण्डले बैठक अवधिभर असजिलो महसुस गरेका थिए। दर्शकबिन, यसैबीच श्रेष्ठले पार्टी गम्भीर अवस्थामा पुगेको पनि बताएका थिए भने त्यसअघि सम्बोधन गर्दै प्रचण्डले एमसीसी व्याख्यात्मक घोषणासहित पारित गरिएको भन्दै यसमा कुनै राष्ट्रघात नभएको भन्दै नेताहरूलाई आश्वासन पार्न समेत प्रयास गरेका थिए। दर्शकबिन, यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँडले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे अनावश्यक भ्रम फैलाएको बताएका छन्। शुक्रबार भैरवा स्थित पक्की हवा माविको वार्षिकोत्सवमा बोल्दै गृहमन्त्री खाँडले सो कुरा बताएका हुन्। उनले पाल सरकार र एमसीसी बीच भएको सम्झौता संसदबाट पारित भएपछि नेपाल विश्व अर्थतन्त्रबाट अलग्गिने खतरा जोगिएको समेत बताएका छन्। उनले भने एमसीसी यदि पास नगरेको भए डलर सञ्चित घट्दै जान्थ्यो, डलरको कारोबारमा सङ्कट आउँथ्यो, जसले विश्व अर्थतन्त्रबाट नेपाल अलग्गिने खतरा थियो। त्यो अवस्थामा डलर चलाउन नसकिने अवस्था हुन्थ्यो। यसैले यी जटिलताबाट मुलुक जोगिएको र उनले एमसीसी पास गरेर नेपाली जनताहरूलाई जोगाएको बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उत्तेजनाको राजनीतिक देश र समाजका लागि घातक हुने बताएका छन्। नेपाली कांग्रेस मादी गाउँपालिका कार्य समिति कास्कीद्वारा आयोजित दुई दिवसीय अगुवा कार्यकर्ता भेलाको उद्घाटन गर्दै उनले कम्युनिस्ट उत्तेजनाको राजनीति गरिरहेको समेत बताएका छन्। एमसीसी सम्झौतामा कम्युनिस्टले दोहोरो भूमिका खेलेर नागरिकलाई उत्तेजना बनाएको उल्लेख गर्दै उनले कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले यति ठूलो परियोजनामा सबैलाई मिलाउन सफल बनेको बताएका हुन्। महामन्त्री गगन कुमार थापाले जनताबीच कांग्रेसको परिचय फरक रहेको उल्लेख गर्दै कांग्रेस सधैँ उत्तेजना फैलाउने काम नभई चेतना फैलाउने काम नभई भड्काउने नभई मिलाउने जस्ता चरित्र।